जय श्रीमन्नारायण। आज 2078 साल चैत्र 25 गते, तदनुसार सन् 2022 अप्रिल 8 तारिक आज शुक्रबार भगवान श्री लक्ष्मीनारायणको असीम अनुकम्पाबाट हामी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारमा स्वर्ण जयन्ती महोत्सव समारोह 2078 आज छैटौँ दिनमा अगाडि छैटौँ सातौँ दिन, छैटौँ दिन 19 20 21 22 23 आज सातौँ दिनमा हामी प्रवेश गरिसकेका छौँ। अब 2 दिन मात्र बाँकी रहेको छ। आजको कार्यक्रम समापन भइसकेपछि जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य देश निर्माण गर्ने जो सपना छ, त्यो सपना आफ्नो 117 वर्षको उमेरसम्म पुरा भएको थिएन र आफ्ना शिष्य उपशिष्यलाई यो वैभवलाई, यो धरोहरलाई सुम्पेर जानुभएको थियो। र यति बेला सबैतिरबाट देश विदेशबाट अब स्वामीजी महाराजको सपना पुरा गर्ने बेला भयो भन्ने भावनाबाट प्रेरित भएर यो निर्माण कार्यलाई अगाडि बढाउनको लागि हामी लागिरहेका छौँ। 2078 साल वैशाख 16 गते शिलान्यास सम्पन्न भइकन अभियान चालिएको यो श्री लक्ष्मीनारायण मन्दिर दिव्यदेश निर्माणको कार्य यति बेला 50औँ ब्रह्मोत्सव सँगसँगै पहिलो स्वर्ण जयन्ती वर्ष मनाउँदै गर्दाखेरि देश विदेशबाट विभिन्न व्यक्तित्वहरूले यो अभियानलाई पूर्णता दिनका लागि लागि पर्नुभएको छ। यसै क्रममा संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री पुष्प अधिकारीज्यू तथा उहाँका धर्मपत्नी श्री अम्बिका अधिकारीज्यू, उहाँहरू श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य श्री सुदर्शन अधिकारी तथा श्री सावित्रा अधिकारीका सुपुत्र हुनुहुन्छ। उहाँहरूले आफ्ना लक्ष्मी स्वरूपा छोरीहरू जानुका अर्थात् एन्जल, गीता अर्थात् पायल र भागवती अर्थात् मायरा अधिकारीका साथमा श्री लक्ष्मीनारायण दिव्यदेश निर्माणको लागि सहयोग पुगोस् भन्ने हेतु यहाँ 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ।
धन्यवाद।
यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि भविष्यमा कुनै प्रकारको समस्या नभइकन विद्यालय व्यवस्थापन गर्न, भोजनको व्यवस्था गर्नका लागि सहयोग पुगोस् भन्ने हेतु श्री अनन्तादर्श अन्नक्षेत्र अक्षय कोष खडा गरिएको छ र त्यस अक्षय कोषमा जम्मा होस् भन्ने हिसाबले रु 7,395 रुपियाँ प्रदान गर्नुभएको छ। यस प्रकार यहाँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र हामीले यो रकम आज यहाँ स्वर्ण जयन्ती महोत्सव समारोह 2078 सञ्चालन भइरहेको अवस्थामा यस स्वर्ण जयन्ती महोत्सव समारोह समितिका मूल समारोह समितिका सचिव श्री पराशर दाहालज्यूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ र उहाँ मार्फत भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको आशीर्वाद मिलिरहोस् र यस प्रकारको सहयोगले निरन्तरता प्राप्त गर्दै जाओस् भन्ने कामना गरिदिनुहुनेछ, हामीले यो आशा गर्दछौँ। र श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण विद्यार्थी बटुकहरूबाट स्वस्ति भाषण गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र पहिले पराशर गुरुजीलाई मैले अनुरोध गरेँ।
धन्यवाद बालकृष्ण सर। सर्वप्रथम त म पुष्पा अधिकारी एवं अम्बिका अधिकारी, जसले आयोवा अमेरिकाबाट र त्यसै गरी हामीलाई दिल्लीराम आचार्य, दामोदर श्रीवैष्णव रामानुजदास न्युयोर्क अमेरिकाबाट र हामीलाई बागेश्वरी शर्मा ज्यूले जुन यो दिव्यदेश निर्माणको निम्ति भनेर रकमहरू मलाई बालकृष्ण सर मार्फत हस्तान्तरण भएको छ, उहाँहरू सबैमा एकमुष्ट म जय श्रीमन नारायणको अभिवादन सहित यहाँहरूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले गर्नुभएको सदिच्छा, सत्प्रेरणा र सत्सहयोगबाट नै निरन्तर रूपमा हामीले यी कुराहरू प्राप्त गरिराखेका छौँ र भोलिका दिनमा अझै धेरै यहाँहरूको निरन्तर सहयोग रहनेछ, जसले गर्दा हाम्रा योगीराज स्वामीजी कमलनारायण आचार्यज्यूले एउटा सङ्कल्प गर्नुभएको दिव्यदेश निर्माणको कामना पुरा हुनेछ। यहाँहरू सबैमा मुरी मुरी रूपमा लाखौँ र लाख साधुवाद टक्र्याउन चाहन्छु र यहाँहरूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र निरन्तर रूपमा यहाँहरूको सहयोग, सदिच्छा र समय अनुकूल यहाँहरूको मन्दिर भ्रमणको अपेक्षासहित यहाँहरूमा म पुनः जय श्रीमन्नारायणको अभिलाषासहित यो लक्ष्मीनारायण मन्दिर परिवारको तर्फबाट जगद्गुरु योगीराज कमलनारायणाचार्य आश्रम एवं यस स्वर्ण जयन्ती महोत्सव समारोह समितिको संयुक्तै तर्फबाट र अनन्तादर्श संस्कृत वेद विद्यालय पनि हामीसँग जोडिएको छ। यी धरोहरहरूमा यहाँहरूको निरन्तर साथ सहयोग रहनेछ र समय रहेसम्म यहाँहरूले यस क्षेत्रलाई आफ्नो समय मिलाएर भ्रमण गर्नुहुनेछ। यसलाई एउटा धार्मिक पर्यटन प्रवर्धनको क्षेत्रको रूपमा उत्थान गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु। धन्यवाद। जय श्रीमन्नारायण।
धन्यवाद। आज हामीले यो क्षणमा संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य श्री सुदर्शन अधिकारी तथा श्री सावित्रा अधिकारीका सुपुत्र श्री पुष्प अधिकारी तथा पुत्रवधु अम्बिका अधिकारी तथा नातिनीहरू जानुका, गीता तथा भागवतीको साथमा रु 1,11,111 रुपियाँ दिव्यदेश निर्माणका लागि हस्तान्तरण गरेका छौँ भने 7,395 रुपियाँ विद्यालयको अक्षय कोषमा जम्मा हुने गरेर हामीले हस्तान्तरण गरिसकेका छौँ। यसै गरी संयुक्त राज्य अमेरिकाको रोचेस्टर न्युयोर्कमा रहनुहुने श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य हुनुहुन्छ श्री दिल्लीराम आचार्य अर्थात् दामोदर प्रपन्न रामानु श्री वैष्णवदास, उहाँले रु 12,060 रुपियाँ प्रदान गर्नुभएको छ दिव्यदेश निर्माणका लागि। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसरी यो 1,11,111 त्यस्तै 12,060 रुपियाँ लगायत सम्पूर्ण हामीले 1,51,000 रुपियाँ एकमुष्ट यहाँ हस्तान्तरण गरेका छौँ र यो सहयोग प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूमा शुभेच्छा प्रकट गर्दै श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरूले यो आजको सन्ध्याकालीन समयमा भगवान श्री रामका चरित्र गाथा, भगवान श्री राम सीतारामका चरित्र गाथा अगाडि बढाइरहेको यो 9 दिवसीय स्वर्ण जयन्ती महोत्सव श्रीमद् वाल्मीकि रामायण पाठ पारायण तथा ज्ञान महायज्ञ जो विश्वव्यापी रूपमा अत्यन्त लोकप्रियता आर्जन गर्नुभएका युवा पण्डित विद्वान 18 पुराणका ज्ञाता जो हुनुहुन्छ श्री कुबेर सुवेदी तथा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका छात्र श्री लक्ष्मण पोखरेलका मुखारबिन्दबाट श्रीमद् वाल्मीकि रामायण लागिरहेको छ। भगवान श्री सीताराम, भगवान श्रीराम तथा देवी सीताको पनि आशीर्वाद हामीले प्राप्त गर्न पाइरहौँ। भगवान श्री लक्ष्मीनारायणको सदैव कृपा वर्षा भइरहोस् र यो दिव्यदेश निर्माणको जो अभियान छ, यो अभियान हामीले अपेक्षा गरेभन्दा अझ छिटो सम्पन्न भइकन हामी अब आगामी कार्यक्रमहरू त्यो दिव्य देशमा, त्यो दिव्य मन्दिरमा द्रविड स्थापत्य शैलीमा निर्माण हुने त्यो अत्यन्त ऐतिहासिक धार्मिक तथा पर्यटकीय हिसाबले पनि ज्यादै महत्त्वपूर्ण मानिने त्यो संरचनामा हामीले सञ्चालन गर्न पाऊँ, यो अपेक्षा गर्दै अब सबैलाई सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै र सदैव यो अभियानमा जोडिनका लागि भगवानको कृपा वर्षा भइरहोस् भन्ने कामना गर्दै स्वस्ति वाचनद्वारा शुभेच्छा दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ।
धन्यवाद।
र यसै गरेर देश विदेशबाट विभिन्न व्यक्तित्वहरूले सहयोग निरन्तर रूपमा जारी राख्नु भएको छ। सबैको अभियान एकत्रित हुँदै जाँदा सङ्घे शक्ति कलौ युगे भनेको छ। यो सबै एकत्रित भयो भने यो कलियुगमा हामीले गर्न नसक्ने कार्य कुनै पनि छैन। त्यसैले यो स्वर्ण जयन्ती महोत्सव समारोह यो अत्यन्त ऐतिहासिक हुन सकोस्, यो अत्यन्त दिव्य कार्यको आरम्भ गर्न लागेको छ श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम मायाधारले। र यो अभियानलाई शीघ्रातिशीघ्र सम्पन्न गर्नका लागि भगवानको प्रेरणा मिलिरहोस् भन्ने कामना गर्दै जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजका सम्पूर्ण वैभवहरूको एकीकृत विकासका लागि भगवानको पनि प्रेरणा मिलिरहनेछ, स्वामीजी महाराजको कृपा हामीलाई मिलिरहनेछ, यो कामना गर्दै अब हामी सम्पूर्ण विद्यार्थीहरूका मुखारबिन्दुबाट सन्ध्याकालीन पाठ पारायणतर्फ लाग्नेछौँ। सबैको जय होस्। जय श्रीमन्नारायण।
यसै सिलसिलामा म यो हामीलाई प्राप्त भएको रु 1,11,111 रुपियाँ पुष्पा र अम्बिका अधिकारीको तर्फबाट, त्यस्तै गरी डिलीराम आचार्य, दामोदर श्री वैष्णव रामानुज दासको तर्फबाट र भागेश्वरी शर्माज्यूको तर्फबाट जुन हामीहरूलाई प्रदान भएको रकमको म प्रमाणस्वरूप यो हामीसँग योगीराज स्वामीजीको दिव्य तस्बिर अङ्कित रसिदहरू म यहाँ स्वामीज्यूलाई, बालकृष्ण शर्माज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद गुरुदेव।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तपादे माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन वदन्वयानम् आज्ञासनाकुलपते वकुलाभिरामं श्रीमातरं युगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महतावयवट्टनाथं श्रीभक्तिसारकुलशेखरयो मातरं प्रणतोऽस्मि नित्यं। श्रीवत्सवं सकलशोधविपूर्णचन्द्रं श्रीकृष्णसूरिपदपङ्कजभृङ्गराजं श्रीरङ्गवेङ्कटगुरुकमलाकभूतं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिं। यतिपतिपदभृङ्गां कौशिकाधीशचन्द्रं षट्रिपुमतसक्तां वादिसिंहार्यभक्तां वायानन्दवर्येण शिष्यं सकलगुणवरिष्ठां योगिराजं भजामि। कौण्डिन्यवंशपयसंनिधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीमादिवीकरगुरुकरुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। श्रीमते रामानुजाय नमः। श्रीवादिवीकरमहागुरवे नमः। कान्तासे पुरुषोत्तम फणिपति शय्यासनं वाहनं वेदागमापि यज्ञेश्वरो यमनिका माया जगन्मोहिनी। ब्रह्मेशादिसुरप्रजासदयिता सदा सदा श्रीगणा श्रीते वचनामते भगवती भ्रूमागदान्तां यस्यास्ते महिमानं मां त्वाजयते प्रपन्न इति च स्तोष्याम्यहं निर्भयो। लोकैकेश्वरि लोकनाथदयिते दान्ते दयान्ते विदान्।
करुणा निरीक्षण सुधा सन्दोक्षणा गच्छति नष्टां प्राप्तकलावतस्त्रिभुवन।
नैरविन्दलोचनमना कान्ता प्रसादात् ब्रह्मरूपं हरे मूर्तं ब्रह्म ततोऽपि तत्प्रियतरं रूपं यदद्भुतम्। ज्ञान्यान्यानि यथा सुखं विहरतो रूपाणि सर्वाणि न्याहो सैहर रूप रूप विभवे गारूपगुणानिधे।
आकारत्रय सम्पन्नामरविन्द निवासिने।
श्रीवादिदेव नमः गुरवे नमः।
यस्य नगरे रङ्गात्राग्ने
राजानं कुलशेखर।
वल्लभेति वरदेति दया परेति भक्त प्रियेति वरलोचन कोविदेति।
नाथेति नाथशयनेति जगन्निवासे प्रालापिनं प्रतिदिनं कुरु मां मुकुन्द।
555 रुपियाँ प्राप्त भएको छ। यसैगरी योगमाया सुवेदी शिवशताक्षी दास माइदारबाट 505 रुपियाँ प्राप्त भएको छ। उहाँहरू सबै र उहाँहरूको सम्पूर्ण परिवारमा भगवानको कृपा बनिरहोस्। यसैगरी लक्ष्मीनारायण दिव्यदेश निर्माणलाई सहजता प्रदान गर्नका लागि संयुक्त राज्य अमेरिका ओहायो निवासी पुष्प अम्बिका अधिकारीज्यूबाट रु 1,11,111 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको सम्पूर्ण परिवारमा पनि सदैव भगवानको कृपा बनिरहोस्। यही क्रममा दिल्लीराम आचार्य दामोदर रामानुज श्री वैष्णव दास जो न्युयोर्क अमेरिका निवासी हुनुहुन्छ, उहाँबाट रु 12,060 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि भगवानको अनवरत कृपा प्राप्त भइरहोस् भन्ने प्रार्थना व्यक्त गर्दछौँ। यसै गरी बुधबारे मातृ समूह बुद्ध।
तयारी गरेर हामी बीच देखाउनुहुन्छ। जय होस्, एकचोटि ताली बजाइदिउँ। आउँदैछन् आजको झाँकी लिएर विद्या बालिक सुग्रीव युद्ध अरे आउनुहोस्। अब कथामा के कति भन्न पाइन्छ, बाबुआमा झाँकीले पनि धेरै रमाइलो गरिदिनु भएको छ। कोही नउठिदिनु होला, बसेर हेर्नु, जति देखिन्छ त्यति हेर्नु। उता सब।
यहाँ हाम्रो कथाको प्रसङ्गमा सुग्रीव र भगवान श्रीरामले पहिले नै मित लगाइसक्नु भएको छ र अहिले प्रभु श्रीराम सुग्रीवको दरबारमा हुनुहुन्छ। सुग्रीवको पर्वतमा जुन दरबार बनाएर बस्नुभएको थियो सुग्रीव, जसका मन्त्री हनुमानजी भएर बस्नुभएको थियो, उहाँ हनुमान र सुग्रीवका साथमा राम र प्रभु श्री राम र लक्ष्मणजी हुनुहुन्छ भने उता यस्तै प्रकारबाट बाली आफ्नो राजदरबारमा रानी ताराको साथमा बस्नुभएको छ र यता प्रभु श्री रामसँग सुग्रीवजी भन्दै हुनुहुन्छ, प्रभु यहाँ यो संसारमा बालीको पनि धेरै पाप कर्महरू बढ्न थालेका छन्, त्यस कारणले गर्दाखेरि बालीलाई मार्ने विचार गर्दैछौँ हामी। के हुन्छ होला प्रभु, बालीलाई हजुरले मारिदिनु पर्यो, अब पापको अन्त्य गरिदिनुपर्छ। हुन्छ सुग्रीव, तर बाली त्यति सहज छैन। बालीलाई मार्नको निमित्त धेरै कठिन छ, किनकि जो बालीको सामुन्ने जान्छ उसको आधा शक्ति त बालीमा समाहित हुन्छ। त्यस कारणले जुन युद्धको भावबाट बालीको नजिकै जान्छ त्यसको आदि शक्ति शत्रुमा परिणत भएर, अर्थात् बालीमा परिणत भएर बालीकै जित हुन्छ। बालीलाई मार्न सहज छैन। प्रभु, हजुरले जसरी भए पनि बालीलाई मार्नै पर्छ। पाप कर्महरू पनि धेरै धेरै बढेका छन्। त्यसो भए जाऊ सुग्रीव, तिमी युद्ध गर्न जाऊ, म पछाडिबाट लुकेर बालीलाई बाण हानेर मार्नेछु। प्रभु, यो कुरा साँच्चै हो त? साँच्चै, मैले भनेपछि अवश्य गर्नेछु, जाऊ। हुन्छ, म त्यसो भए जान्छु ल। म उता गएर बालीलाई ललकार्छु युद्धमा र युद्धभूमिमा बालीलाई लिएर आएर युद्ध गर्छु। हुन्छ, जाऊ। हस्, म जान्छु। हे बाली, हे बाली, नामर्द कहाँ लुकेर बसेको छस्? हँ? युद्ध गर्नका निमित्त आइज, म यहाँ युद्ध गर्नका निमित्त आउँदैछु। बाली, हे नामर्द बाली, मसँग युद्ध गर्ने तेरो क्षमता छैन, त्यस कारणले त लुकेर पत्नीका साथमा बसेको छस् बाली। हे, यो त सुग्रीवको स्वर जस्तो छ। छोड रानी, म युद्ध गर्न जान्छु। म युद्ध गरेर आज त्यसलाई समाप्त गरेर आउनेछु।
अह, हुँदैन स्वामी, हजुरको भाइ सुग्रीव एक्लै छैनन्, प्रभु श्री रामको सहायताबाट युद्धमा आएका छन्।
आखिर जसको सहायता लिए पनि त्यो सामान्य मनुष्यको सहायता लिएर त्यसले मलाई मार्न सक्दैन। त्यस कारणले म आज त्यसलाई मारेर समाप्त गरेर आउनेछु। त्यो कुलद्रोही हो, त्यसलाई म मारेर मात्रै फर्केर आउँछु।
हुँदैन स्वामी, यो उचित समय होइन, आखिर भाइ नै त हुन्। होस्, जान दिउँ स्वामी।
हे बाली, हे छोडिदिउ भनेर हुँदैन। त्यो सुग्रीव, त्यसले मलाई ललकार्ने प्रयास गर्दैछ। म त्यसलाई जसरी भए पनि मारेर मात्रै फर्किनेछु।
नाइ, हुँदैन स्वामी। स्वामी, ए स्वामी।
म गएँ अब। हे सुग्रीव, आइज। हे हे, धेरै भुकिरहेको थिएँ छैन, आइज। हे हे, होइन, प्रभु श्री रामले किन मेरो सहायता गर्नु भएन? प्रभु श्री राम आउनु पर्ने हो, भाग्नु पर्ला जस्तो छ। प्रभु श्री राम आउनु भएन। भाग्छु, यताबाट भाग्छु, मार्ने भयो। यताबाट भाग्छु। प्रभु श्री रामले पनि आज धोका दिनुभयो। म भाग्छु, भाग्छु। होइन, कता गयो गयो, कता गयो बाली? होइन, सुग्रीव कता गयो गयो? नामर्द सुग्रीव कहाँ गयो गयो? मलाई चुनौती दिइरहेको थियो होइन, मलाई ललकारिरहेको थियो होइन सुग्रीवले? कहाँ भागो भागो? प्रभु, प्रभु, हजुरले सहायता गर्न आउनु भएन नि प्रभु, मलाई धोका दिनुभयो नि प्रभु, हजुर आउँदै आउनु भएन। म झन्डै मरिन, दाई नामर्दले मलाई झन्डैमा मारेको, बलवान भनेर गएको थिएँ। आया नि बाबा, मर्ने भइने। हे प्रभु, म मर्ने भएँ आया, हजुरले सहयोगै गर्नु भएन। आया बा, दुखिरहेछ। हामी यसो सराउँछौँ हजुरलाई, यसो मिचिदिन्छौँ। ओहो, कत्रो पो घाउ लगाएछ दुष्टले। त्यो दुष्ट बाजीले यत्रो घाउ लगाउने हिम्मत, अब जसरी भए पनि प्रभु श्रीरामले मार्नुहुन्छ। आया बा, आया, अलि बिस्तार ल, बिस्तार। आया, दुःख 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 दुःख, अलि बिस्तार जानु न आया। ओहो ओहो, साह्रै दुःख आया। सुग्रीव, फेरि तिमी जाऊ युद्ध गर्नका निमित्त, म अब अवश्य मार्नेछु। मैले योचोटि बालीलाई चिन्दै चिनिनँ, अनौठो रहेछ बाली। अब हनुमानजी मनमनले भन्नुहुन्छ, होइन, प्रभु श्री रामले, रामको नजरमा पनि कोही चिन्ने र नचिन्ने हुन्छ र, तर पक्का प्रभु श्री रामले ताराले लागेको सिउँदोको सिन्दुर देखेर पक्कै पनि यो सिउँदोको सिन्दुर मेटाउनु हुँदैन भनेर भगवान्ले नमारेको हुनुपर्छ। ए, अब केही न केही जुक्ति लगाएर भए पनि तारा देवीलाई चाहिँ त्यहाँबाट हटाउनु पर्यो। तारा देवीको सिउँदोको सिन्दुर चाहिँ केही न केही गरेर भए पनि पखाल्नु पर्यो, एउटा जुक्ति लगाउनु पर्यो। म विचार गर्छु कुन बेलामा बालीलाई मार्नको लागि उचित हुन्छ।
म नुहाउन जान्छु ल स्वामी, हजुर बस्दै गरिस्यो, म नुहाएर छिटै आउँछु।
हुन्छ। ए अब तारादेवी नुहाउन जानुभएको छ, पक्का समय यही हो। अब नुहाउँदाखेरि सिउँदोको सिन्दुर पनि पखालिन्छ। यस बेला प्रभु श्रीरामले पक्का पनि बालीलाई मार्नुहुनेछ। जाउ सुग्रीव, समय आएको जस्तो छ। म जसरी भए पनि योचोटि बालीलाई अवश्य मार्नेछु। बरु यो चिनो स्वरूपमा म तिमीलाई माला लगाइदिन्छु, यसले तिमीलाई चिन्नका निमित्त सजिलो हुन्छ। यो माला लगाएपछि त पक्कै पनि मैले चिन्नेछु। जाऊ। तर प्रभु म त साह्रै गलेको छु, जिउभरि घावै घाउ छ, आयो नि बा, म कसरी युद्ध लड्नु र प्रभु? युद्ध त लड्न सक्दिनँ, मार्छ मलाई त्यो नामर्दले। त्यो नामर्द काहीँ नभएको नामर्द शक्ति छैन, तर के गर्नु प्रभु, मलाई त मार्छ त्यसले त, म जान्न प्रभु, हजुरले नै मारिबक्सोस्। होइन सुग्रीव, हामीले पापको अन्त्य गर्नै पर्छ, त्यस कारणले गर्दाखेरि तिमी यो समयमा जानु नै उचित हुन्छ। जाऊ युद्धका निमित्त। प्रभु पक्का हजुरले गर्नुहुन्छ त? हजुरले गर्नुहुन्छ भने मात्रै है। अया दुखिरहेछ, हिजो युद्ध लडेर आएको, मर्ने बेला भएको छ। प्रभु युद्ध लड्न कता जाउँ? जाऊ न जाऊ, युद्ध लड्न जाऊ, कतापट्टि जान्छौ जाऊ। प्रभु म गएँ, अब म युद्ध लडेर आउँछु, पक्का मार्नु ल प्रभु। ए प्रभु मार्नुहुन्छ त? जाऊ जाऊ, म मार्छु, जाऊ जाऊ। हुन्छ। फेरि चुनौती दिनु पर्ला जस्तो छ, पक्कै पनि प्रभुले यो त मार्नुहुन्छ। हे नामर्द बाली, म फेरि आएँ, आइज। हे नामर्द बाली, कहाँ लुकेर बसेको छस्, आइज, योचोटि मलाई मार्न सक्छस् भने आइज। हे त फेरि आइस, त कुलङ्गारलाई योचोटि त म नमारी छोड्दैन। हे योचोटि चाहिँ मैले पनि बालीलाई मार्नुपर्छ, जान्छु म पनि, लुकेर बालीलाई हान्छु। प्रभु श्रीराम जानुहुन्छ, धनुषको चाँदो तान्दै तान्दै जानुहुन्छ लुकेर सुग्रीवलाई मार्नका निमित्त। हनुमानहरू पनि सँगै जानुहुन्छ, हनुमान लक्ष्मण रामसँगै जानुहुन्छ। योचोटि त पक्का म मार्छु। मलाई प्रभुले मलाई यसलाई नमार्नु होला जस्तो छ रावणलाई। योचोटि त म बाण चलाएरै छोड्छु। हे अब मैले बाण चलाउन लागेँ, पख म बाण चलाउँछु। हे प्रभु श्री रामले बाण चलाउनुहुन्छ, प्रभु श्री रामले बाणलाई धन्यवाद प्रभु, हजुरले बालीलाई मारी बक्सियो, धन्यवाद।
ल ताली बजाइदियो, बडा मिठो बडा राम्रो झाँकी। खोइ त नि मलामी जानुपर्ने आफै पो उठेर हिँड्यो त्यसरी। ल ताली बजाइदियो यो दृश्यको लागि। जय होस्। बाबुहरूको यो कक्षा, यो झाँकी अत्यन्तै रमाइलो रह्यो आजको कार्यक्रममा। आउनुहोस् अब एउटा भजनमा आनन्द लिउँ। अनि
रूपै मोहनी हो कृष्ण, रूपै मोहनी, हातमा बाँसी शिरमा मुकुट कति सुहाउने।